धेरै आमा बाबुहरूले सोध्नुहुन्छ, गुरु मेरो छोराछोरीको अथक मेहनत अथक प्रयास गर्दाखेरि पनि उन्नति प्रगति किन भइरहेको छैन भनेर सोध्नुहुन्छ। जो जति आमा बुबाहरू आफ्नो सन्तानको प्रगति नभएर चिन्तित हुनुहुन्छ अथवा कोही दम्पतिको वर्षौं वर्ष हुँदाखेरि पनि सन्तान भएको छैन, एउटा पनि सन्तान छैन, सन्तान प्राप्त गर्न चाहनुहुन्छ भने तपाईहरूको निम्ति र जसको सन्तानको उन्नति प्रगति भएको छैन त्यस्ता आमा बुबाहरूको लागि एकदम अद्भुत दिन र परम दिन छ। यही भाद्र 7 गते आइतबारका दिन एकदम अद्भुत दिन र परम दिन परेको छ। पुत्रदा एकादशी परेको छ। जसको सन्तान भएर पनि सन्तानको उन्नति प्रगति भएको छैन र जो आमा बुबाहरूले आफ्नो सन्तानको उन्नति प्रगति चाहनु भएको छ अथवा कुनै दम्पतिको वर्षौं वर्ष हुँदाखेरि पनि एउटा पनि सन्तान प्राप्त भएको छैन, जसले सन्तान प्राप्त गर्न चाहनुहुन्छ भने तपाईहरूले चाहिँ यस भाद्र 7 गते आइतबारका दिन पुत्रदा एकादशीको विधिवत तरिकाले व्रत पूजा आराधना जप तप ध्यान गर्नाले निश्चित नै दिव्य पुत्र प्राप्ति हुन्छ भने जसको सन्तान छन् तर उन्नति प्रगति भएको छैन भने त्यस्ता आमा बुबाका सन्तानहरूको पनि उन्नति प्रगति निश्चित हुन्छ। सम्पूर्ण भगवत सज्जन वृन्दहरूमा राधे राधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। पुंनामो नरकाद्यस्मात् त्रायते पितरं सुतः तस्मात् पुत्र इति प्रोक्तः स्वयमेव स्वयंभुवा भनेर शास्त्रमा उल्लेख गरिएको छ। आफ्ना मातापितालाई, आफ्ना पूर्वजहरूलाई, आफ्ना पितृहरूलाई जसले पुंनाम गरेको नरकबाट तार्दछ अथवा सद्गति दिन्छ त्यस्तो सच्चा सन्तानलाई पुत्र भनिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। यस पुत्रदा एकादशीको व्रत गर्नाले त्यस्तै अद्भुत दिव्य पुत्र प्राप्त हुन्छ, यो निश्चित हो भनेर शास्त्रमा उल्लेख गरिएको छ। त्यसैले पनि जसको सन्तान छैनन्, जसले सन्तान प्राप्त गर्न चाहनुहुन्छ अथवा जसका सन्तान छन् तर ती सन्तानहरूको उन्नति प्रगति भएको छैन भने त्यस्ता आमा बुबाहरूले चाहिँ यस पुत्रदा एकादशीको दिन विधिवत तरिकाले पुत्रदा एकादशीको व्रत विधिवत सहित गर्नुहोला। जब तपाईको व्रत पूजा जप तप आराधनाबाट भगवान श्रीहरि प्रसन्न हुनुहुन्छ, जब भगवान श्रीहरि नै प्रसन्न भइसके पछाडि तपाईको मनोकांक्षा अवश्य पूर्ण हुन्छ। एक भद्रावती नगरमा सुकेतुमान गरेका राजा थिए। उनकी पत्नी चम्पा थिइन्। उनी दुवैजनाको वर्षौं बितिसक्यो तर सन्तान भएनन्। यही कारणले गर्दा उनी दुवैजना श्रीमान श्रीमती एकदम चिन्तित थिए। उनीहरूमा यो चिन्ताले सताएको थियो कि जब हामी मरिसके पछाडि हाम्रो श्राद्ध गरेर पिण्डदान दिएर हामीलाई कसले तार्छ, एउटा सन्तान पनि भएन, हामी त अगति परिने भइयो र उनीहरू एकदम चिन्तित थिए। यो चिन्ताले सताउँदा सताउँदै राजा एकदम भौतारिरहेका थिए र उनी एक दिन आफ्नो राज्य छोडेर घना जङ्गलभित्र पसे। जब उनी घना जङ्गलभित्र पसे, उनी भौतारिरहे जङ्गलमा पनि भोकले प्यासले विभिन्न तरिकाले उनी भौतारिरहे। भौतारिँदै जाँदा उनी एक दिन एउटा जलाशयमा पुगे। त्यो जलाशयको नजिकै धेरै ऋषिमुनिहरू बसेर वेद पाठहरू, स्तोत्र पाठहरू गर्नुभएको थियो। देखेर राजा एकदम प्रसन्न भए। जब ऋषिमुनिहरूको नजिक पुगेर राजाले ऋषिमुनिहरूलाई प्रणाम गरे। प्रणाम गरिसके पछाडि ऋषिमुनिहरूले उनको प्रणाम स्वीकार्नुभयो र ऋषिमुनिहरूले भन्नुभयो, हे राजन, तपाईँको प्रणामबाट र तपाईँको नमनबाट हामी प्रसन्न छौँ। तपाईँ के कति कारणले यहाँ पाल्नुभयो भन्नुहोला भनेर जब ऋषिमुनिहरूले सोध्नुभयो तब राजन भन्छन्, हे ऋषिमुनिहरू, हजुरहरू को हो भनेर सोध्नुभयो। अनि ऋषिमुनिहरू भन्नुहुन्छ, हे राजन, हामी विश्वदेव हौँ। आज पुत्रदा एकादशी हो। त्यही पुत्रदा एकादशीको हामी विधिवत तरिकाले पूजा आराधना जप तप ध्यान गर्दैछौँ, स्तोत्र पाठहरू गर्दैछौँ, वेदका स्तुतिहरू पढिरहेका छौँ भनेर जब ऋषिमुनिहरूले भन्नुभयो तब राजा सुकेतुमान भन्छन्, हे ऋषिमुनिहरू, हे विश्वदेवहरू, यो पुत्रदा एकादशीको व्रत मलाई विधिवत सहित बताउनु होला। मेरो पनि सन्तान नभएर म अत्यन्त चिन्तित छु, म एकदम पीडामा छु। कृपा गरेर मलाई यस पुत्रदा एकादशीको व्रतविधि सम्पूर्ण विस्तारमा बताइबक्सिनुहोस् भनिसके पछाडि ऋषिमुनिहरूले, विश्वदेवहरूले यस पुत्रदा एकादशीको विधि सहित सुकेतुमान राजालाई बताउनुहुन्छ। तब सुकेतुमान राजा त्यहीँ बसेर ऋषिमुनिहरूसँग सँगसँगै उनले पुत्रदा एकादशीको व्रत विधिवत सहित गर्छन् र द्वादशीको दिन यस पुत्रदा एकादशीको व्रत पारायण गर्छन् र त्यस पछाडि उनी आफ्नो राज्य फर्कन्छन्। केही समयपछि उनकी पत्नी चम्पा गर्भवती हुन्छन्। गर्भवती भइसके पछाडि दिव्य तेजले युक्त भएको पुत्र जन्मन्छ। जब पुत्र जन्मन्छ सुकेतुमानको राज्यमा खुसियाली नै खुसियाली छाउँछ। त्यसै कारणले गर्दा यस पुत्रदा एकादशीको एकदम महत्त्व छ। जसको सन्तान छैन, जसले पुत्र प्राप्त गर्न चाहन्छ, जसले सन्तान प्राप्त गर्न चाहन्छ, उसले त यस एकादशीको व्रत अनिवार्य बस्नुपर्छ। यदि जसको सन्तान छन् र सन्तानको उन्नति प्रगति भएको छैन, सन्तानको कामहरू बनिरहेको छैन, सन्तान पढाइमा कमजोर छन्, जसको सन्तानले गरेको कुनै पनि कार्य सफल भएको छैन भने त्यस्ता सन्तानको बुबा आमाले चाहिँ यस पुत्रदा एकादशीको व्रत अनिवार्य गर्नुहोला। किनकि यस पुत्रदा एकादशीको महत्त्व पनि एकदम ठुलो महत्त्व छ र यस पुत्रदा एकादशीको दिन जसले व्रत गर्दछ, जे मनोकांक्षा हो त्यो मनोकांक्षा 100% पूर्ण हुन्छ। तर दत्त चित्त एकाग्रता भएर यस पुत्रदा एकादशीको दिन विधिवत सहित व्रत, पूजा, आराधना, जप, तप, ध्यान गर्न पर्यो। भगवान नारायणलाई स्मरण गर्न पर्यो। ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जति सकिन्छ जप्न पनि। अर्को एउटा मन्त्र छ, एकदम अद्भुत मन्त्र, सन्तान प्राप्तिको लागि जप गर्ने मन्त्र। ओम देवकी सुत गोविन्द वासुदेव जगतपते देही मे तनयं कृष्ण त्वामाहं शरणं गत। फेरि भन्छु, एकदम ध्यान दिएर सुन्नुहोला। ओम देवकी सुत गोविन्द वासुदेव जगतपते देही मे तनयं कृष्ण त्वामाहं शरणं गत। यो मन्त्र भगवान नारायणको अगाडि बसेर या राधाकृष्ण भगवानको अगाडि बसेर यो मन्त्र तपाईले जाप गर्नुभयो भने एकदम दत्त चित्त एकाग्रता भएर भक्ति भाव विश्वास समर्पणका साथ गर्नुभयो भने तपाईको मनोकांक्षा 100% पूर्ण हुन्छ। यो मन्त्र जप्दाखेरि हे भगवान, मलाई सन्तान प्राप्त छैन, तपाईको कृपाले गर्दा सन्तान प्राप्त होस् भनेर भगवानको अगाडि बसेर यो मन्त्र जाप गर्ने। यस पुत्रदा एकादशीको व्रत सन्तान नहुनेले मात्रै होइन, सन्तान हुनेले पनि यस पुत्रदा एकादशीको व्रत गर्ने। अब सन्तान हुनेले यस पुत्रदा एकादशीको व्रत किन गर्ने भन्दा आफ्नो सन्तान सही सलामत होस्, आफ्नो सन्तानको उन्नति प्रगति व्यापक होस्, आफ्नो सन्तानलाई कुनै पनि रोग व्याधि दोषले नछोस्, आफ्नो सन्तान हिँड्दा डुल्दा कुनै पनि दुर्घटनामा नपरोस्, आफ्नो सन्तान दीर्घजीवी होस्, आफ्नो सन्तानको लामो आयु होस् भन्नका निमित्त पनि यस पुत्रदा एकादशीको दिन सबै आमा बुबाहरूले पुत्रदा एकादशीको व्रत बस्ने। अब आमा बाबुहरू मात्रै होइन, सन्तान छोराछोरी पनि यस पुत्रदा एकादशीको दिन व्रत बस्ने, विधिवत पूजा जप तप ध्यान गर्ने, भगवान नाम सङ्कीर्तन गर्ने। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।